यही स्थिति हो भने ढिलो चाँडो भारतले अहिले हामीले पानी ओगटो भनिरहेका छौँ, कोशीको कुरा गरेका छौँ, गण्डकीको कुरा गरेका छौँ, महाकालीको कुरा गरेका छौँ, अहिले कर्णालीको कुरा गरिरहेका छौँ। अब तपाईँको चाहिँ नि ढिलो चाँडो उसको योजना तपाईँको चाहिँ नि नेपालको सम्पूर्ण भूभाग नै तपाईँको चाहिँ नि लैजाने, त्यसलाई कब्जा गर्ने योजना अनुसार उनीहरू चलिरहेका छन्। अब पानी त अब चाहिँ गौण कुरा भइसक्यो उसलाई, किनभने नेपालका शासकहरूलाई देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, त्यसको सौदाबाजी गरेर सत्तामा बस्ने, सत्तामा रमाउने र सत्ताको दुरुपयोग गरेर आफ्नो निजी स्वार्थ पुरा गर्ने जुनसुकै नामबाट सत्तामा बसे पनि हामीले यो भोगिराखेका छौँ। नेपाली जनताको लागि यो दुर्भाग्यको कुरा हो, अत्यन्त तपाईँको चाहिँ दुर्भाग्यको कुरा हो। र यो स्थितिमा हामीले जसरी पञ्चायती व्यवस्थाको अन्त्य गर्नको लागि हामीले नेपाली जनताका घर घर गयौँ, जिल्ला जिल्लामा गयौँ, टोल टोलमा गयौँ, गाउँ गाउँमा गयौँ र पञ्चायती व्यवस्था बेठिक छ, यसको अन्त्य गर्नुपर्छ भनेर हामीले जसरी जनता जागरण गऱ्यौँ र जनता सङ्गठित गरेर हामीले हटाउन सफल भयौँ, राजतन्त्र हटाउन हामी जसरी सफल भयौँ, त्यही किसिमले जनताको बिचमा हामी कार्यक्रम बनाएर मसिनेरी लाग्ने होइन भने नेपालै रहने सम्भावना मैले देख्दिनँ। मलाई त यस्तो कुरा किन गरिस् भन्नु होला तपाईँले। वास्तवमा चाहिँ सिक्किम जनताले चुनेका जनप्रतिनिधिको लाइसेन्स बनाएरै भारतले सिक्किम लगेको थियो, गाभेको थियो। त्यस कारणले हामीले देखिरहेका छौँ कि एमसिसी पारित गर्नको लागि क्याबिनेटले पारित गर्यो भन्ने हल्ला पनि छ, कति सत्य हो। संसदमा त्यसलाई चाहिँ पारित गराउनको लागि स्वयं नेपाली जनताले चुनेका जनप्रतिनिधिहरू तयार भएर त्यसको वकालत गरेर गइराखेका छन्। त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर सत्तामा बस्ने होइन कि त्यसको तपाईँको चाहिँ नि सौदाबाजी गरेर। यो उपल्लो कर्णालीको बारेमा कैयौँ वर्षदेखि लगातार चाहिँ यसको खोजखन्तर र यसको अभियान चलाउने अभियानकर्ता साथीहरू, खास गरेर भरत साईजी, साध्यबाजी लगायत कतिपय साथीहरूले निरन्तर यसको चाहिँ खोजखन्तर गरिरहनु भएको छ र नेपाली जनतालाई झकझकाइरहनु भएको छ। उहाँहरूलाई फेरि पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो देशको सबभन्दा ठुलो महत्त्वपूर्ण स्रोत जल स्रोत हो। यो जल स्रोतमाथि सबभन्दा पहिले ब्रिटिसरहरू जुन बेला भारतमा उनीहरूले रजाई गरेर बस्थे, 1920मै चन्द्र शमशेरसँग सम्झौता गरेर उनीहरूले शारदा बाँध बनाए र त्यति बेलैदेखि तपाईँको चाहिँ नेपालको जलस्रोतमाथि विदेशीहरूले लगातार तपाईँको चाहिँ कब्जा गर्दै आएका छन्। र 7 सालमा राणा शासनको अन्त्य भएपछि 2011 सालमा कोशी सम्झौता भयो। त्यो कोशी सम्झौता पछि नेपाली जनताले के पायो र भारतले कति कुन किसिमले चाहिँ जो नेपाली सम्झौता यहाँकै शासक मातृकाद्वारा त्यो सम्पन्न गरे, कति लामो समय वर्ष समय। त्यसपछि हामीले 15 साल 16 सालमा देख्छौँ गण्डकी सम्झौता भयो बीबीको पालामा। त्यसबाट गण्डकी सम्झौताबाट नेपाली जनताले के पायो र पछिल्ला दिनहरूमा पञ्चायती व्यवस्थाको अन्त्य गरिसकेपछि पनि महाकाली सन्धि भए। अहिले सत्तामा बस्ने सत्ताधारी साथीहरूले हामीहरूले त्यसको विरोध गर्दाखेरि उहाँहरूले भन्नुभयो यो महाकाली सम्झौता भएपछि यो सम्झौताको यसको परिणाम नेपालमा चाहिँ ठुलो चाहिँ नेपाली जनतालाई आम्दानी हुन्छ र नेपाल चाहिँ अब यो पश्चिमबाट घाम उदाउँछ, त्यस्ता त्यस्ता कुरा गरेर नेपाली जनतालाई रणभुल्ल पारे। र अब अहिले पनि अब यो अपर कर्णालीको बारेमा त यहाँ धेरै साथीहरूले भनिसक्नुभयो, यो कार्यपत्रले धेरै कुरा छर्लङ्गै पारेको छ। मलाई अलिकति चिन्ता लागेको कुरा के हो भन्नुहुन्छ भने, यदि यही कार्यक्रममा यही ठाउँमा स्वस्थानीको आयोजना हामीले आज गरेको भए यो ठाउँले पुग्दै पुग्ने थिएन, टनाटन यहाँ त चाहिँ खुट्टो हाल्ने ठाउँ हुने थिएन। स्वस्थानीको व्रतकथा यहाँ लाएर हामीले यहाँ चाहिँ हल्ला गरेको भए यति ठुलो महत्त्वपूर्ण विषयमा जबकि आज त चाहिँ नेपालका जलस्रोत जति सबै भारतले कब्जा गरिसकेको छ र जलस्रोत मात्रै होइन, उसले भूभागै तपाईँ चाहिँ तिनवटा भक्तपुरभन्दा ठुलो भूभागलाई नक्सामा हालेर नेपाली जनतालाई च्यालेन्ज दिइसकेको छ कि यो हाम्रो भूभाग हो, तिमीहरूले देख्न नि पाउनु भनेर। यस्तो राष्ट्रको यति धेरै सङ्कट परेको बेलामा अहिले हाम्रो सहर बजारमा जानुस्, गाउँ गाउँमा जानुस्, स्वस्थानीका चाहिँ छलफलहरू छन्। स्वस्थानी व्रतकथामा चाहिँ मान्छेको जमघट छ। यसले हामीलाई के बताउँछ भनेर भन्दाखेरि यही स्थिति हो भने ढिलो चाँडो भारतले अहिले हामीले पानी ओगटो भनिरहेका छौँ, कोशीको कुरा गरेका छौँ, गण्डकीको कुरा गरेका छौँ, महाकालीको कुरा गरेका छौँ, अहिले कर्णालीको कुरा गरिरहेका छौँ। अब तपाईँको चाहिँ नि ढिलो चाँडो उसको योजना तपाईँको चाहिँ नि नेपालको सम्पूर्ण भूभाग नै तपाईँको चाहिँ नि लैजाने, त्यसलाई कब्जा गर्ने योजना अनुसार उनीहरू चलिरहेका छन्। अब पानी त अब चाहिँ गौण कुरा भइसक्यो उसलाई, किनभने नेपालका शासकहरूलाई देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, त्यसको सौदाबाजी गरेर सत्तामा बस्ने, सत्तामा रमाउने र सत्ताको दुरुपयोग गरेर आफ्नो निजी स्वार्थ पुरा गर्ने जुनसुकै नामबाट सत्तामा बसे पनि हामीले यो भोगिराखेका छौँ। नेपाली जनताको लागि यो दुर्भाग्यको कुरा हो, अत्यन्त तपाईँको चाहिँ दुर्भाग्यको कुरा हो। र यो स्थितिमा हामीले जसरी पञ्चायती व्यवस्थाको अन्त्य गर्नको लागि हामीले नेपाली जनताका घर घर गयौँ, जिल्ला जिल्लामा गयौँ, टोल टोलमा गयौँ, गाउँ गाउँमा गयौँ र पञ्चायती व्यवस्था बेठिक छ, यसको अन्त्य गर्नुपर्छ भनेर हामीले जसरी जनता जागरण गऱ्यौँ र जनता सङ्गठित गरेर हामीले हटाउन सफल भयौँ, राजतन्त्र हटाउन हामी जसरी सफल भयौँ, त्यही किसिमले जनताको बिचमा हामी कार्यक्रम बनाएर मसिनेरी लाग्ने होइन भने नेपालै रहने सम्भावना मैले देख्दिनँ। मलाई त यस्तो कुरा किन गरिस् भन्नु होला तपाईँले। वास्तवमा चाहिँ सिक्किम जनताले चुनेका जनप्रतिनिधिको लाइसेन्स बनाएरै भारतले सिक्किम लगाएको थियो, गाभेको थियो। त्यस कारणले हामीले देखिरहेका छौँ कि एमसिसी पारित गर्नको लागि क्याबिनेटले पारित गर्यो भन्ने हल्ला पनि छ, कति सत्य हो। संसदमा त्यसलाई चाहिँ पारित गराउनको लागि स्वयं नेपाली जनताले चुनेका जनप्रतिनिधिहरू तयार भएर त्यसको वकालत गरेर गइराखेका छन्। त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर सत्तामा बस्ने होइन कि त्यसको तपाईँ चाहिँ नि सौदाबाजी गरेर देशका नदी नालाहरू तपाईँ चाहिँ कौडीको भाउमा बेचेर देशका भूभागमाथि चाहिँ विदेशीले गर्ने रजाइमा आँखा चिम्लेर यस किसिमको जुन स्थिति दुर्गति नेपालका शासकहरू, प्रशासनमा बस्ने मान्छेहरूको यो अवस्था देखिएको छ। तिनीहरूले नै देशको चाहिँ स्वाभिमान, तिनीहरूले देशको रक्षा गर्छन् भन्ने भरम हामीले नपालेर युद्ध स्तरमै जलस्रोत जोगाउने मात्रै कुरा भएन, अब त तपाईँको चाहिँ मुलुकै जोगाउने कुरा, मुलुकै रहने कि नरहने भन्ने प्रश्न छ। हामीले हेऱ्यौँ नि उनीहरूले जम्मू कश्मीरलाई कसरी हडपे, हामीले देखिराखेका छौँ नि उनीहरूले कसरी चाहिँ नेपालका महेन्द्रनगरदेखि काँकरभिट्टाका तपाईँको चाहिँ तराईमा बस्ने त्यो सिमानाका जनताहरूले भोगिरहेको 24 घन्टामा चाहिँ 48वटा तपाईँको चाहिँ पीडा भारतीय शासकहरूले ती सिमानामा बस्ने तिनीहरूले दिएको पीडा। हामीलाई त काठमाडौँ बस्छौँ, हामी त पोखरा बस्छौँ, बागलुङ बस्छौँ अथवा पाटन बस्छौँ होला, हामीले त पत्र पत्रिकामा आएर पढेको। तपाईँ त्यहाँ जानुहोस् त सिमानामा, कञ्चनपुर जानुहोस्, कैलाली जानुहोस्, यो रूपन्देही कपिलवस्तु जानुहोस् त, त्यहाँ सीमाका जनताले भोगेको पीडा। त्यसो भएको हुनाले हामीले अब कहीँ यहाँ अहिले पनि सुन्ने हो कि तपाईँ चाहिँ नि 1848मा 1816मा ब्रिटिस साम्राज्यवादले लगेका ती मुलुक फर्काउने भन्ने कुरा पनि यहाँ आयो, त नराम्रो कुरा मैले मान्दिनँ। तर अहिले हाम्रो चार किल्लाभित्रको मेची महाकाली नै लाने स्थिति आयो। यहाँ त खतरा त यो भयो त। त्यति ठुलो भूभाग चाहिँ उसले चाहिँ आफ्नो सेना लिएर यत्रो वर्षसम्म बस्दाखेरि सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू हामी सबैले कहाँ के खाएर निधाएर बसेका थियौँ भन्नु न। अहिले उसले नक्सामा राखेपछि बल्ल हामीले अहिले हल्लाखुल्ला गरिरहेका छौँ। ऊ निश्चित छ किनभने कुनै देशको तपाईँ चाहिँ अस्तित्व समाप्त पार्नको लागि सबभन्दा पहिले त्यहाँका राजनीतिक पार्टीहरूलाई किन्नुपर्छ। त्यहाँका देशका राजनीतिक पार्टीहरू बिक्री हुन्छ, त्यसपछि प्रशासनलाई उनीहरूले किन्छन्। गाह्रो नमान्नु होला, मिडिया पनि कतिपय तपाईँको चाहिँ उनीहरूको पक्षमा काम गर्छ। राजनीतिक पार्टीहरू, प्रशासनमा बस्ने प्रशासकहरू सबैलाई मैले भन्दिनँ, निश्चित उनीहरूलाई को को चाहिएछ। सद्दाम हुसेन त तपाईँको चाहिँ देशभक्त थियो नि, उसले अमेरिकी साम्राज्यवादलाई इराकबाट चाहिँ लखेट्न चाहन्थ्यो, त्यहाँ रहन दिँदैन थियो। अमेरिकाले के गर्यो भन्नुहोस् त? सबभन्दा पहिले त्यहाँका चाहिँ अरू सद्दाम हुसेनलाई एक्लो पार्यो उसले। प्रशासन यन्त्रमा उसको आफ्नो पकड भयो, अरू संस्थाहरू मिडियामा उसको पकड भयो। उसले केही गरी त अमेरिकाको पक्षमा जान नमानेपछि उसलाई चाहिँ मारि नै दियो। र अहिले इराकमा उसले के गरिरहेको छ भर्खर ताजा हामीले देखिरहेका छौँ। त्यस कारणले साम्राज्यवादीहरूले त्यसै तपाईँको चाहिँ उनीहरूले घुसपैठ गर्दैनन्। त्यो देशका शासकहरू, प्रशासकहरू, मिडियाकर्मीहरू सबैतिर उनीहरूले हात हालिरहेका छन्। एउटा उदाहरण भन्नु न, हाम्रो छिमेकी चिनको विरुद्धमा काम गर्नको लागि 122 जना तपाईँ चाहिँ इन्टरनेट चलाएर यहाँ काठमाडौँ बसेर रहेछ नि त। हाम्रो गुप्तचर विभाग कहाँ थियो भन्नुहोस् त? ल भन्नुहोस्। चिनियाहरूले हाम्रो विरोधमा त्यहाँ इन्टरनेट अपराध गरेर हामीलाई खतम पारिरहेका छन्, लौ न यिनीहरूलाई चाहिँ यता ल्याइदिनु पर्यो भनेर उनीहरूले भनेपछि हाम्रा यहाँका शासकहरूले यहाँ गुप्तचर विभागबाट नेपाली जनताको पसिना खानेले बल्ल थाहा पाए। उताकाले भनिदिएपछि त्यस्तै तपाईँको छिमेका यहाँ कति होलान्, काठमाडौँ, पाटन, नारायणघाट, पोखरा, यहाँ चाहिँ गुप्तचरका मान्छेहरू नेपालको तपाईँको चाहिँ अहितमा यहाँ तपाईँको चाहिँ विभिन्न राजनीतिक पार्टीभित्रको घुसपैठ, यतिले विचार गरौँ न। चाइनिजहरूले भने कि चाहिँ हाम्रो देशको विरुद्धमा त्यहाँ काठमाडौँ बसेर यस्तो अपराध गरेका छन् भनेर भनेपछि हामीले बल्ल थाहा पाउँछौँ। ल भन्नुहोस्, अरू विभिन्न देशका मान्छेहरूले यहाँ के के चर्तीकला यहाँभित्र गरेर बसेका होलान्, हाम्रो शासकलाई थाहा छ? हाम्रो गुप्तचर विभागको तपाईँ नेपाली जनताको पसिना खाएर बस्नेलाई थाहा छ कि यहाँ के के षड्यन्त्र यो मुलुकका चाहिँ विरुद्ध भइरहेको छ? छैन। त्यस कारणले यो देश यहाँका शासकहरूले, यहाँका प्रशासकहरूले बचाइदेलान् र हामी सधैँ नेपाली भएर बसौँला भन्ने त्यो आश नगरौँ। यो चाहिँ अपर कर्णाली त एउटा सानो योजना हो। अब त म तिनवटा भक्तपुरभन्दा ठुलो तपाईँ चाहिँ भूभाग उसले त कब्जा गरेको तपाईँ चाहिँ च्यालेन्ज दिइसकेको छ। त्यस कारणले सरकारकामा बस्ने मान्छेहरू अलिअलि सुस्त स्वरमा हामीलाई सुनाउन सम्मान गरेर गर्दैछन् है यिनीहरूले, आतिन पर्दैन भन्ने हैसियतमा सुस्त अलिअलि तपाईँको चाहिँ नि यसो सन्देश पठाए जस्तो गरेका छन्। त्यस कारणले अहिलेको यो सरकारले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षा गर्छ भन्ने कुरामा चाहिँ नि हामीले देखिसक्यौँ पाइन्। हामीले के देखिसक्यौँ भनेर भन्दाखेरि तपाईँको चाहिँ अब यो अपर कर्णालीको बारेमा त धेरै साथीहरूले भनिसक्नुभयो। त्यस्तो तपाईँ चाहिँ सस्तो आयोजनालाई कौडीको भावमा तपाईँ चाहिँ त्यो जिएमआरलाई बेचेर त्यसबाट फाइदा उठाउनको लागि यस्तो कसरत भइरहेको छ भने देशको चाहिँ सार्वभौमता, देशको अखण्डताको तपाईँ चाहिँ विरोधमा यो मुलुकमा कति काम भइरहेको होला, कति चाहिँ खेल भइरहेको होला। त्यस कारणले एमसिसीको बारेमा पनि स्वयं सत्ताधारी पार्टीको तर्फबाट स्पष्ट पारिसक्नुभयो कि हाम्रो भिम रावलले प्रश्न पार्नुभयो, उहाँलाई धन्यवाद छ कि तपाईँ चाहिँ नि नेपालीहरूको विकासको लागि, नेपालीहरूको पूर्वाधार विकास गर्नुको लागि कसैले दिन्छ हामीलाई पैसा? अहिलेसम्म आएका विदेशबाट आएका अरबौँ खरबौँ रुपियाँले नेपाली जनताको विकास कहाँ कहाँ कति कति भयो र अहिले दिनको 1500 देखि 2000 सम्मको लहरको लाउँछ। 3-4 जना चाहिँ दैनिक चाहिँ बाकसमा यहाँ काठ आउँछ, काठको बाकसमा लास। त्यस कारणले ती विदेशीले नेपाली भोका नाङ्गा भए, नेपालीको पूर्वाधार भएन, नेपालीले बिजुली बनाएर इन्डियातिर बेच्न पाएनन् भनेर हामीलाई दिने होइन। हामीलाई त्यो आर्थिक सहायता उनका स्वार्थ छन्, उनका चाहिँ स्वार्थले काम गर्छ। र चाहिँ अमेरिकाकै कुरा गर्नुहुन्छ भने हाम्रो जस्तै यस्तो कमजोर मुलुकमा दक्षिण एसियामा सबभन्दा ठुलो चाहिँ दूतावास यहाँ महाराजगञ्जमा उसलाई बनाउन किन पर्यो भन्नुहोस् त? त्यति ठुलो दूतावास साउदी अरबमा छ अरे, न दक्षिण एसिया त्यति ठुलो भयङ्कर छैन। त्यसका भित्र के छ, त्यसका भित्र रहस्य के छ भनेर भन्दाखेरि यसलाई तपाईँको चाहिँ नि यो अखडा, यसलाई तपाईँको चाहिँ चीन विरोधी अखडा बनाउने र यहाँ तपाईँको चाहिँ ऊ चलखेल गर्नुको लागि सबभन्दा पहिले यहाँका शासकहरू, यहाँका तपाईँको राजनेताहरू, यिनीहरूलाई कौडीको दाम भाउमा तपाईँ खरिद गरेर आफ्नो तपाईँको चाहिँ नि दुनो सोझाउने साम्राज्यवादीहरूको जुन योजना छ, जुन षड्यन्त्र छ, त्यो षड्यन्त्र चिर्नको लागि हाम्रो यति सानो उपस्थितिले उनीहरू टेर्नेवाला छैनन्। त्यस कारणले हामी युद्ध स्तरमा जनताको घर घरमा गएर देश यति सङ्कटमा परिरहेको बेलामा देशलाई यसरी विदेशीहरूले तपाईँको चाहिँ नि टुक्रा टुक्रा पारेर तपाईँ यहाँको स्रोत साधनमाथि यसरी दाइँ हाल्दाखेरि हामीलाई चिन्ता लाग्ने कि नलाग्ने? हामी जनताको बिचमा गएर यो खबर गर्नुपर्छ कि पर्दैन? कैयौँ जनतालाई त थाहै छैन अप्पर कर्णाली कहाँ हो, त्यसबाट बिजुली कति आउँछ, जिएमआरलाई चाहिँ दिनुको अर्थ के हो, कुन कुन शासकले त्यसमा तर मारे रौँ फेरे, के थाहा छ नेपाली जनतालाई? नेपाली जनतालाई पढाउनु त सोच्दा नि हो आजभोलि एक महिनाभरि। अब चाहिँ हेर्नुहोस् है, अब यस्तै कर्म हो हाम्रो, यस्तै दुःख, यस्तै हैरानी, यस्तै महँगी, यस्तै कुशासन, यस्तै बिक्री बट्टो, यस्तै महिलाहरूमाथिको बलात्कार, यो हाम्रो कर्मैमा लेखेको हो। हामीले पढ्ने त त्यही हो। त्यस कारणले यो राष्ट्रियताको यो प्रश्नमा हामी युद्ध स्तरमा जानुपर्छ। यदि जनता सजग भयो भने त तपाईँको चाहिँ उत्तर कोरियाले त सकेका छैन नि, क्युबाले त सकेन नि अमेरिकाले 50 वर्षसम्म। क्युबामा कति छ जनसङ्ख्या भन्नुहोस् त, उत्तर कोरियामा कति छन् त? हुँदा हुँदा लाजो मोहन त के भयो भने नाउँ सुपिनी के खाएर उपिनी भने जस्तो आफूलाई कम्युनिस्ट भन्न रुचाउने, उत्तर कोरियाको यहाँ लगानी, उत्तर कोरियाका मान्छेले यहाँ केही गरेको अमेरिकनलाई खुसी पार्न उत्तर कोरियाका मान्छेहरूलाई यहाँ लखेट्ने, त्यही हो कम्युनिस्टको चरित्र। अमेरिकालाई पो रिस छ त उत्तर कोरियासित। उत्तर कोरियाका जनताले, त्यहाँका जनताले हामीलाई के गरेका छन्? नेपाली जनताले, क्युबाका जनताले के गरेका छन्? त्यो के हो भने अमेरिकी साम्राज्यवादको ठाडो दलाली हो। यस्तो दलाली गर्दाखेरि तपाईँ चाहिँ राष्ट्रको सौदाबाजी गर्ने चाहिँ खतरा हुन्छ। त्यस कारणले हाम्रो अगाडि क्युबा छ, सानो राष्ट्र, 45-50 वर्षसम्म चाहिँ अमेरिकी साम्राज्यवादले नाकाबन्दी गर्दाखेरि पनि त म चाहिँ देश उनीहरूले बचाएकै छन्, देश उनले जोगाएकै छन्, जनता सङ्गठित बनाएकै छन्। उत्तर कोरियाकै कुरा गर्नुहोस्। त्यसो भएको हुनाले यो देश हामीले चुनेर पठाएका शासकहरूले बचाइदिन्छन् र हामी ढुक्क भएर यही देशमा रहिरहन्छौँ र हाम्रो सन्तान दर सन्तानले यही नेपालमा बाँचिरहन पाउँछन् भन्ने त्यस खालको भरम नपालेर हामी युद्ध स्तरमा आजदेखि अहिलेदेखि नै नेपाली जनतालाई सङ्गठित पार्दै सङ्घर्षको मैदानमा उत्रनुपर्छ। यो कार्यक्रम राखेर हाम्रो पार्टीलाई केही विचार राख्ने अवसर दिनुभयो। आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।